पत्रकार साथीहरू नमस्कार। पोखरा क्षेत्रमा रहेर विभिन्न पेसा व्यवसायमा सफलता प्राप्त गरी समाजसेवामा लागेका युवा साथीहरू मिली स्थापना गरिएको संस्था टाइगर ग्रुप पोखरा नेपालको तर्फबाट एवं मेरो आफ्नो व्यक्तिगत तर्फबाट एनसेल छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082को पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालको आयोजनामा नेपाल भलिबल सङ्घद्वारा स्वीकृत तथा संयोजनमा यही 2082 माघ 9 गतेदेखि 17 गतेसम्म, त्यस्तै जनवरी 23 टु 31सम्म पोखरा रङ्गशालामा हुन गइरहेको एनसेल छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082को सम्पूर्ण तयारी सम्पन्न भएको जानकारी गराउन चाहन्छु। यस संस्करणको सहप्रायोजकको रूपमा वात्सल्य र धारा शुद्ध तोरीको तेल रहेका छन् भने विशेष सहयोगको रूपमा कान्तिपुर टेलिभिजन, एचडी काठमाडौँ र सुश्री मिडिया प्रणाली, एक्सट्रिम इनर्जी ड्रिङ्क, गण्डकी प्रदेश मुख्यमन्त्रीको कार्यालय, पोखरा महानगरपालिका, राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद परिषद गण्डकी, नेपाल मणिपाल शिक्षण अस्पताल Gandaki, medical college, एक्सटेप fashion sports, Kelmi Nepal, Parwa bank, Machhapuchhre bank, Muktinath Vikas bank, Vishwakarma suppliers, Kansi जिल्ला खेलकुद विकास समिति, Himalayan life insurance, citizen furniture, marketing partner Sushri media प्रणाली काठमाडौँ, व्यवस्थापन गण्डकी प्रदेश भलिबल सङ्घ, जिल्ला भलिबल सङ्घ कास्की, प्रवर्धक नेपाल पर्यटन बोर्ड, नेपाल पर्यटन बोर्ड, पोखरा पर्यटन परिषद, मेडिकल पार्टनरमा नेपाल मणिपाल शिक्षण अस्पताल, हस्पिटालिटी पार्टनरमा hotel Mount Kailash resort Lakeside, Pokhara hotel Barai Lakeside, Pokhara Kuti resort Lakeside, hotel yellow pagoda dam side, hotel tax international प्रणाली, Aangan suites, hotel peace plaza Pokhara, education पार्टनरमा Franklin education consultancy प्रणाली, मोबिलिटी पार्टनरमा होन्डा, टिकटिङ पार्टनरमा खल्ती आयामी, इन्टरनेट पार्टनरमा ओ सुखद पक्ष नै हो। एनसेल छैटौं टाइगर कप विदेशी टिम महिलातर्फ थाइल्यान्ड क्विन्स थाइल्यान्ड र पुरुषतर्फ मालदिप्सको टिम प्रतिस्पर्धा गर्ने यहाँहरू सबैलाई जानकारी मैले अगाडि नै गराइसकेँ। त्यसै गरी महिलातर्फ Nepal police club, Nepal APF club, Tribhuvan army club, Tiptop new diamond, youth sports club र थाइल्यान्ड क्विन्स थाइल्यान्डले सहभागिता जनाउनेछन् भने पुरुषतर्फ सहभागी टिमहरू गण्डकी प्रदेश भलिबल सङ्घ Pokhara, Nepal police club, Nepal APF club, Tribhuvan army club, Parbat जिल्ला भलिबल सङ्घ र मालदिप्स रहेका छन्। प्रतियोगितामा विजेता दुवै समूह महिला पुरुषतर्फका टिमहरूलाई समान राशिको पुरस्कार व्यवस्था गरेका छौँ। यसपटक पुरस्कार राशिमा गत वर्षभन्दा अलिकति थोरै भयो भने हामीले वृद्धि गरेका छौँ। 6,66,666 प्रथम पुरस्कार छ भने द्वितीय पुरस्कार 3,66,666 र तृतीय पुरस्कार 2,06,666 छ। त्यसकारण हामीले यो सफल खेलाडीलाई, उत्कृष्ट हुन सफल खेलाडीलाई 26,626 र विदागत खेलाडी साथीहरूलाई 11,666 सिल मेडलले हामीले सम्मान गर्नेछौँ। प्रत्येक म्याचमा tiger Kelmi of the match हुन सफल खेलाडीलाई केल्मी नेपालको तर्फबाट सोभिनियर प्रदान गर्नेछौँ। यस वर्ष दर्शकहरूको सहजीकरणका लागि रु 3500 रुपियाँको अनलाइन सिजनल टिकटको पनि व्यवस्था गरी वितरण समेत गरिसकेका छौँ। उक्त वितरण खल्ती आयामीको सहकार्यमा गरेका छौँ। साथै प्रत्येक दिन टिकट काटी प्रवेश गर्ने दर्शक महानुभावहरूलाई टिकटको अर्धकट्टीबाट भाग्यमानी दर्शकलाई एक्सटेप फेसन नेपालको तर्फबाट एक थान टी सर्ट प्रदान गर्ने पनि हामीले जानकारी गराउन चाहन्छौँ। यो प्रतियोगिता आयोजना गर्दा करिब 1 करोड 80 लाख खर्च लाग्ने अनुमान हामीले गरेका छौँ भने उक्त रकम सञ्चालनका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, अर्ध सरकारी विभिन्न सङ्घ संस्था एवं स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण भलिबल खेल प्रेमी महानुभावहरू साथै शुभचिन्तकहरूबाट आर्थिक सहयोगको प्रतिबद्धता पाएका छौँ। प्रतियोगिताबाट बचेको रकम सदा वर्ष झैँ यहाँहरूलाई जानकारी छ। स्वास्थ्य, शिक्षा, खेलकुद एवं सामाजिक क्षेत्रमा हामीले लगानी गरिरहेको कुरा मैले अगाडि नै स्मरण गराइसकेँ। मुलुकको आर्थिक अवस्था जटिल भएकोले प्रायोजक र आर्थिक सहयोग अपेक्षा गरे अनुसार जुट्न सकिरहेको छैन। सहयोग रकम जुटाउने अभियान अहिले पनि जारी रहेकोले केही रकम बचत हुने अपेक्षा गरेका छौँ। बचत रकम स्वास्थ्य, शिक्षा, खेलकुद तथा सामाजिक क्षेत्रमा नै खर्च गर्नेछौँ। प्रतियोगितालाई थप आकर्षण बनाउन दर्शकलाई सहज ढङ्गले खेल हेर्ने अवसर प्रदान गर्ने गरी यो पटक गत वर्षभन्दा बढी क्षमताको प्याराफिट थायी र अस्थायी गरेर हामीले अलिकति गत वर्षभन्दा अहिले स्टेज प्याराफिट बढाएका छौँ। स्टेज आकर्षक एवं भव्य रूपको तयारीको रूपमा गत वर्षभन्दा अलिकति हामीले यो मोडल पनि चेन्ज गरेको कुरा यहाँहरूले अगाडि देखिसक्नु भएको छ। ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको समेत बेजोड परिस्थिति हामीले त्यो एक्स्ट्रा समयमा त्यसलाई पनि हामीले निरन्तरता दिनेछौँ। ज्येष्ठ नागरिक तथा फरक क्षमता भएको व्यक्तिहरूलाई खेल हेर्नको लागि हामीले कुर्सीको व्यवस्था गर्नेछौँ र उहाँहरूलाई निःशुल्क खेल हेर्ने कुरा पनि मैले खेल देखाउने कुरा पनि मैले जानकारी गराउन चाहन्छु। प्रतियोगितामा सुरक्षा व्यवस्था मिलाउन तथा मध्यनजर गर्दै वडा प्रहरी कार्यालय रामबजारलाई हामीले जिम्मेवारी प्रदान गरिसकेका छौँ। दर्शक महानुभावहरूलाई सुरक्षा व्यवस्थापन मिलाउन तथा सहज रूपमा खेल मैदानमा प्रवेश गर्न सुरक्षा संयोजक वीरेन्द्र खड्काज्यूलाई संयोजक तोकिएको छ। प्रतियोगितालाई समयानुकूल डिजिटल प्रविधि मैत्री बनाउँदै प्रतियोगिता स्थलमा एलइडी स्क्रिन, डिजिटल बोर्डको व्यवस्था गत वर्षसम्म हामीले एउटा मात्रै राखेका थियौँ र अहिले स्टेजमै दुवैतिर हामीले डिजिटल बोर्डको नेपालको राष्ट्रिय खेल भलिबललाई यो ठाउँमा पुर्याउनको लागि हामी सफल भएको जस्तो हामीले महसुस गरेका छौँ। तर जिम्मेवारी लिँदा काम गर्दा कहिलेकाहीँ प्राविधिक कुराहरू, कानुनी कुराहरू र कठिनाइहरू पनि पर्ने होला, केही तलमाथि हुने स्वाभाविक नै हो। तर यसलाई हामीले असल नियतले नै काम गर्दै गरेको मैले महसुस गरेको छु र यहाँहरूलाई त्यो पनि म जानकारी गराउन चाहन्छु। हामी यो आज छैटौँ संस्करणमा आइपुग्दा गण्डकी प्रदेशको राजधानी पोखरा र पोखरा आफै राजधानी, पर्यटनको राजधानी घोषणा भइसकेको छ। त्यसलाई खेलकुदको पनि राजधानी बनाउनुपर्छ भन्ने अभिप्रायले यो संस्था जन्म भएको हो। यो संस्थाले तिनवटा यहाँहरूलाई पहिलो प्रेस मिट गर्दा महिलातर्फ 7 टिम, पुरुषतर्फ 7 टिम भनेकै थियौँ। तथापि अगाडि नै मैले भने धेरै अलिकति कठिनाइका कारणले अहिले हामी महिलातर्फ 5 टिम र पुरुषतर्फ 6 टिमको सहभागिता भएको कुरा हजुरहरू माझ म राख्न चाहन्छु। त्यसमा महिलातर्फ थाइल्यान्डको टिम अहिले हामी अगाडि नै देखिरहेका छौँ, ट्रेनिङमा हुनुहुन्छ थाइल्यान्डको टिम। मालदिप्सको टिमले ट्रेनिङ गरेर गइसक्नु भएको छ। त्यस्तै पर्वत जिल्ला भलिबल सङ्घले विदेशी खेलाडीहरू भित्राइसक्नु भएको छ। एवं रीतिले गण्डकी प्रदेश भलिबल सङ्घले पनि विदेशी खेलाडीहरू भित्राउनु भएको छ। भोलि हाम्रो 1:30 जाँदा औपचारिक कार्यक्रमको उद्घाटन हुनेछ। यहाँहरू सबैलाई पनि म जानकारी गराउन चाहेँ। अब धेरै कुराहरूको पनि अहिले नेपाल निर्वाचनमा होमिएको छ। आचार संहिताको कुरादेखि लिएर अरू धेरै अन्य कुराहरूले गर्दा हामीलाई केही कुराहरूमा कठिनाइ पर्न गइरहेको छ। गरेर